こんにちは、皆さん。
こんにちは、先生。
こんにちは、先生。
はい、こんにちは。じゃあ、出席取ります。出席लिँदैछु म。
はい。
ちょっと待ってください。じゃあ、名前を呼びます。ニラさん。ニラさん。निरजजी हुनुहुन्छ? रामसान। रामसान। सृजनさん。
こんばんは、先生。
はい、こんばんは、सृजनさん。सृजनさん。はい、じゃあ次、アロクさん。
こんばんは、先生。
はい、こんばんは。はい、じゃあ次はルパクさん。
はい、先生。
はい、こんばんは。ルパクさんでしょうね。こっちです。じゃあ、スレンダバットさん。
こんばんは、先生。
はい、こんばんは。ミサンさん。
はい、こんばんは、先生。
こんばんは。ラジャンパテルさん。ラジャンさん。
こんばんは、先生。
あ、こんばんは。ソデさん。
こんばんは、先生。
はい、こんばんは。サビン・ヤダブさん。
はい、こんばんは、先生。
こんばんは。हिजो अफ, फ्राइडे किन अफ?
म थिएँ सर, फ्राइडे त।
थियो र भने?
हजुर, म फ्राइडे थिएँ।
Okay, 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 okay. はい、はい。मिस्टेक भएको रहेछ। ओके। はい、じゃあ次、ビサルさん。
はい、こんばんは、先生。
はい、こんばんは。じゃあ、ビサルさんですね。アルジュンタマンさん。
はい、こんばんは、先生。
こんばんは。アヌパさん。
はい、先生。
こんばんは。アスピンさん。
Yes, sir. こんばんは、先生。
はい、こんばんは。じゃあ、アミットさん。
Present, sir.
はい。スザン・アチャリヤさん。
はい、先生。
こんばんは。じゃあ次は、バスさん。クリシュナサーさん。バスさん。はい、バスさん。じゃあ以上です。じゃあ、हिजो हामीले जुन पढेको पार्टलाई नै कन्टिन्यू गर्छौँ भने काताकाना कतिको प्र्याक्टिस गर्नुभएको छ? एक दुईजनाले मेल त गर्नुभएको रहेछ। काताकाना प्र्याक्टिस गरिरहनु भएको छ?
हजुर।
आज चाहिँ सोध्दिनँ काताकाना। काताकानाको लागि चाहिँ म भोलि पर्सिबाट चाहिँ क्वेसन अस्ति जस्तै प्र्याक्टिस गर्छ है। अनि नआउनेहरूलाई नर्मली फोकस गर्छ भने अब झन्डै झन्डै हिरागाना त सबैले याद गरिसक्नुपर्छ, तैपनि एक दुईजना चाहिँ हुनुहुन्छ, त्यो पनि चेक गरौँला। はい、じゃあ続きましょう。 ओके,じゃあआजको त्यो च्याप्टर 1 बाटै कन्टिन्यू गर्दैछु म। じゃあ画面共有します。त्यो च्याप्टर रन गर्नुभन्दा अगाडि म थोरै अस्तिको हिरागाना फेरि एकचोटि प्ले गर्न चाहेँ म है। हिरागानालाई एकचोटि सर प्ले गर्दैछु, सुन्नु होला है। ちょっと待ってください。 यो साउन्ड सुनिरहनु भएको छ?
はい、
先生。
はい、はい、じゃあ聞いてください、それで。
50音を覚えよう。まずはあ行、あいうえお、か行、かきくけこ、さ行、さしすせそ、た行、たちつてと、な行、なにぬねの、は行、はひふへほ、ま行、まみむめも、や行、やゆよ、ら行、らりるれろ。最後に三つはお、ん。
はい、もう一度聞きます。
50音を覚えよう。まずはあ行、あいうえお、か行、かきくけこ、さ行、さしすせそ、た行、たちつてと、な行、なにぬねの、は行、はひふへほ、ま行、まみむめも、や行、やゆよ、ら行、らりるれろ。最後に三つはお、ん。
फेरि एकचोटि म अर्कै त्यो क्योशिचु नो कोतोबा एकचोटि सुनाउँदैछु म। यो क्योशिचु नो कोतोबाले तपाईँहरूले चाहिँ नर्मली प्रोनाउन्सिएसनहरू ध्यान दिएर सुन्नु होला है। यो क्योशिचु नो कोतोबा もう一度 यो ए साउन्डवाला सुनौँ है एकचोटि। ちょっと待ってください。यो साउन्ड मात्र सुन्नु होला।
みんなの日本語初級1。
1番、日本語の発音。1、かなとはく。
あ、い、う、え、お、か、き、く、け、こ、さ、し、す、せ、そ、た、ち、つ、て、と、ら、に、ぬ、ね、の、は、ひ、ふ、へ、ほ、ま、み、む、め、も、や、い、ゆ、え、よ、ら、り、る、れ、ろ、わ、い、う、え、お、ん、が、ぎ、ぐ、げ、ご、ざ、じ、ず、ぜ、ぞ、だ、じ、ず、で、ど、ば、び、ぶ、べ、ぼ、ぱ、ぴ、ぷ、ぺ、ぽ、きゃ、きゅ、きょ、しゃ、しゅ、しょ、ちゃ、ちゅ、ちょ、にゃ、にゅ、にょ、ひゃ、ひゅ、ひょ、みゃ、みゅ、みょ、りゃ、りゅ、りょ、ぎゃ、ぎゅ、ぎょ、じゃ、じゅ、じょ、びゃ、びゅ、びょ、ぴゃ、ぴゅ、ぴょ。
क्लासको साउन्ड फेरि एकचोटि सुन्दैछौँ यो।
2番、教室の指示の言葉。1、
始めましょう。
2、
終わりましょう。
3、
休みましょ
4、
う。わかりますか？はい、わかります。いいえ、わかりません。
5、
もう一度。
6、
結構です。
7、
ダメです。
8、
名前。
9、
試験、宿題。
10。
質問、答え、例。
はい、以上です。यो पछि हामी आज च्याप्टर नै कन्टिन्यू गर्दैछौँ यो पार्टमा है। हामीले यो जुन च्याप्टरको ちょっと待ってくださいね。यो काताकानाको पार्टमा हिजो हामीले यो स्क्रिनसट लिन लगाएको थिएँ, त्यो प्र्याक्टिस गर्नुहोस् भनेको थिएँ। यो पछिको पोइन्टहरू फेरि एकचोटि हेर्नुहोला। यो काताकाना पनि एकचोटि स्क्रिनसट लिँदा हुन्छ, प्रोनाउन्सिएसन गर्न सजिलो हुन्छ यसले। र यो पछिको पोइन्टहरू नि यो स्क्रिनसट छन त छ तपाईँहरूसँग सेम त्यही प्रोनाउन्स भएकोले। र यो डबल साउन्डको लेटरहरू पनि यो टेन टेन दाको वान र हान्दाको वान पनि लिनु होला एकचोटि है। है, यो अन र सोकु अन पनि लिनु होला। अनि लास्टमा यो एडिसनल जुन साउन्डहरू छ यो पनि एकचोटि स्क्रिनसट लिनु होला है। यो चाहिँ स्पेसल साउन्डहरू हो। नर्मली त्यो उसमा अनि हाम्रो यो हिरागानामा खासै धेरै त युज हुँदैन, तर नामहरू लेख्नु पर्यो भने कहिलेकाहीँ यस्तो साउन्ड पनि आउन सक्छ। यो पछि हामी स्लाइड अर्को सेयर गर्दैछौँ, अझ च्याप्टर 1 कै कन्टिन्यू गर्दैछौँ। हाई,続きます。हामीले हिजो यो दुईवटा सेन्टेन्स युज गर्ने तरिका हेरेको थिएँ, यसमा के कन्फ्युजहरू थियो?
いえ、先生。
大丈夫ですね。
केही छ भने भन्नु होला है यसमा। जा, छैन भए आज कन्टिन्यू गर्दैछु। त्यो मिसन सानबाट कन्टिन्यू गर्दैछु। जा, मिसन सान, अब यो पोइन्टहरू के गर्ने भन्ने एकचोटि हेर्नु है। नम्बरको चाहिँ मिसन सानको टर्नमा हो यो। मिसन सान वा जस्तै यहाँ एक्जाम्पल एउटा सेन्टेन्स छ है। यो रे भन्ने वर्ड चाहिँ एक्जाम्पल हो भने अनि रेमा यो नाम चाहिँ मिरा। अब हामीले जबसम्म काताकाना पढ्दैन तबसम्म चाहिँ यसरी नै लेख्नुपर्ने हुन्छ। यो एक या दुई च्याप्टर मात्र लेख्छु यो नि। अनि मिडिलमा यो हिजो जस्तै यो अमेरिका, यही सेम हो यो पार्ट, यही पार्ट हो नि अमेरिका। अनि खाइसाइन छ भने नम्बर 3 मा अब के गर्ने भन्ने वर्ड हेर्नु त एक्जाम्पलमा कसरी दिएको छ। मिरा भन्ने वर्ड दिएको छ, अनि डट छ, अनि गिङ्कोइन दिएको छ। मिरासान गिङ्कोइन हो कि होइन त यो प्रोफेसन याद गर्ने योबाट है। मिराजी त गिङ्कोइन होइन नि, त्यो कारणले नेगेटिभमा चेन्ज गर्ने। नेगेटिभमा चेन्ज गर्नलाई देशलाई नेगेटिभ गर्दा देवा आरिमासेन अथवा जा आरिमासेनमा चेन्ज हुन्छ है। देवा आरिमासेन अथवा जा आरिमासेनमा। फर इक्जाम्पलमा मिरासान वा गिङ्कोइन जा आरिमासेन, मिराजी ब्याङ्क वर्कर होइन। या नम्बर फर्स्टको चाहिँ चेन्ज गरिदिनु होला मिसन सान।
होइन भन्नु पर्यो सर?
त्यो पहिला अप्सन नै पढ्नु न, अप्सनमा हेरेर त्यो हो या होइन तपाईँ आफै बुझ्ने। यहाँ पिक्चर हेर्नु पर्यो होइन। जस्तै यो 1 को भनेको 1 को पिक्चर हुन्छ, 2 को भनेको 2 को पिक्चर हुन्छ। यसरी चाहिँ हेर्नु। अब पहिला यहाँ अप्सनहरू दिएको छ, पहिला यो पढ्ने कोसिस गर्नु होला। अनि यो पढिसकेपछि यो हो या होइन यहाँबाट कन्फर्म गर्नु पर्यो कि तपाईँले चाहिँ। होइन भए यो सेन्टेन्स नेगेटिभमा दिने, तर नर्मली यो सबै होइन नै बनाउने हो, तैपनि एकचोटि ट्राई गर्नु त। मिसन सान भने बुझ्नु भएन?
हजुर।
बुझिरहनु भएको छ यो भनेको? यस्तो हो नि, ठिकै छ। बुझ्नु भएन भने फेरि हेर्नु होला यो गर्ने तरिका एकचोटि। जस्तो यो एक्जाम्पलमा के दिएको छ भने मिरासान भनेर दिएको छ है। यो एक्जाम्पलको चाहिँ मिरा भयो, यो नाम भयो है। अनि यहाँ गिङ्कोइन भनेर दिएको छ। गिङ्कोइन भनेको ब्याङ्क वर्कर हो नि त। मिराजी त ब्याङ्क वर्कर होइन नि, खाइसाइन हो नि त होइन। त्यो कारणले यो सेन्टेन्स चाहिँ नेगेटिभमा चेन्ज गर्ने। जस्तो मिरासान वा मिराजी चाहिँ ब्याङ्क इम्प्लोइ होइन भनेर चेन्ज गर्ने। मिरासान वा गिङ्कोइन जारिमासेन। अब यो नम्बर 1 मा हेर्नु त, यो नाम यामादा, यो नाम गाकुसेई है। यो नाम यामादा, यो पर्सन चाहिँ गाकुसेई हो कि होइन त? होइन नि, त्यही भएर नेगेटिभमा चेन्ज गर्नु पर्यो। यामादाजी गाकुसेई होइन भन्नु पर्यो नि मिसन सानले। त्यसरी चाहिँ युज गर्ने।
यामादा जिन गाकुसे देवा।
यामादा जिन होइन, यामादा सान।
ए सरी, यामादा सान, सरी।
यो चाहिँ एकदम मिलाउनु पर्छ है यस्तो कुराहरू चाहिँ। फेरि एकचोटि प्रोनाउन्सिएसन गर्नु त।
हजुर, यामादा सान गाकुसे देवा आरिमासेन।
पार्टिकल एउटा अझै छुट्यो, फेरि एकचोटि भन्नु, बिस्तारै भन्न।
यामादा सान वा गाकुसे देवा आरिमासेन।
है, यामादा सान वा गाकुसे देवा आरिमासेन अथवा जा आरिमासेन। ओके, त्यस मिनिङ पनि एकचोटि भनिदिनु त।
यामादा गाकुसे होइन।
यामादाजी भन्नु पर्यो।
यामादाजी।
यामादाजी गाक्से भनेको के हो त त्यो पनि भनिदिनु।
होइन। गाक्से भनेको स्टुडेन्ट जस्तो लाग्छ।
हो, स्टुडेन्ट नै हो, स्टुडेन्ट होइन भन्ने वर्ड युज गरेको छ है। भोकाबुलरी चाहिँ पढ्नु होला है यसरी। ओके, त्यहाँ सेकेन्ड वान अमित सान। अमित सान।
सर।
भाइ सेन्टेन्स बनाउने तरिका थाहा छ है। अब यो काताकाना छ, म प्रोनाउन्सिएसन गरिदिन्छु। काताकाना चाहिँ यो नाम यहाँ छ, यो प्रोनाउन्सिएसन गर्ने है। अनि यो नाम यो पोइन्टमा छ, दो इचु भन्छ है यो चाहिँ। अब त प्रोनाउन्सिएसन गर्न सकिन्छ होला। यो वात्तो, यो दो इचु। अब यो वात्तो सान चाहिँ दोइचो जिन हो र होइन नि, अनि यसलाई चाहिँ नेगेटिभमा चेन्ज गर्ने। दोजो। अमित सान।
यो सर म हिरागाना मात्र पढेको यो के अलिकति मलाई बुझ्न गाह्रो भयो क्या सर, यो के हजुरले भन्न के खोज्नु भएको छ यो?
अनि नाम दिइराखेको छ, तपाईँ अनलाइन त हेरिरहनु भयो है? त्यसले यसमा स्क्रिन हेरिरहनु भयो हो?
हजुर सर, हजुर। हजुर सर, हजुर।
है या त्यसो भए हेर्नुहोस् त यहाँ, त्यसो भए एकचोटि हेर्नु है, के भन्न खोजेको भन्दाखेरि यो नाम तपाईँलाई थाहा छैन है, त्यही भएर मैले प्रोनाउन्सिएसन गरिदिइसकेँ। यो नाम भनेको यो नाम हो, कसरी पढ्ने भन्नु त? अमिर सान। अमिर सान, यो नाम चाहिँ यसरी पढ्नुहोस्, यहाँ छ।
हजुर सर, हजुर सर। हजुर।
सुनिरहनु भएको छ अमिर?
लास्टको? सर सुनिरहेको छु। लास्टको पढ्ने?
यो ग्रिन गरेको लाइन देखेको छ, मैले ग्रिन हाइलाइट गरेको छु। अनि टपमा हेर्नु त मैले त्यहाँ पनि ग्रिन लाइन गरिदिएको छु है।
वाटो।
हो, वात्तो भनेर पढ्ने है। अब यो हिरागाना त पढ्न सक्नुहुन्छ नि है?
हजुर।
हिरागाना पढ्न सक्नुहुन्छ है? अमिर सान, यो हिरागाना पढ्न सक्नुहुन्छ?
हजुर सर, पढ्न।
पढ्नुहोस् त।
हजुर हजुर। सर यो त यस फर्स्टको कताकानाको अप्सन छ सर। सान यो सर, यो
अझै अझै बुझ्नु अझै बुझ्नु भएन।
सर वातो सान।
वात्तो सान, ओके। यो भनेको वात्तो सान, वात्तो जी भनेको है। अब यो प्रोनाउन्स सेकेन्ड वान चाहिँ हेर्नुहोस्, यो पनि काताकाना हो। तपाईँले कसैले पनि राम्रोसँग पढेको छैन, काताकाना बिस्तारै आउँछ। यो प्रोनाउन्सिएसन भनेको यो प्रोनाउन्सिएसन हो है। यसलाई दोइच भन्छ है। दोइच भनेको जर्मनी। प्रोनाउन्स गर्नु त।
दोइच।
दोइच नभने दोइच।
दोइच।
प्रोनाउन्स अझै भएन। दो इ च। प्रोनाउन्स गर्नुहोस् त।
इच।
दो इ चु भन्ने, चु नै भन्ने है, यो चु साउन्ड नि। प्रोनाउन्स गर्नु त।
दोइचु।
हो। अनि यो जिन भन्ने वर्ड छ, यो जिन छ नि है, तपाईँले के गर्नु पर्यो भने वात्तोजी चाहिँ जर्मन नागरिक होइन भनेर युज गर्ने है। सेन्टेन्स प्याटर्न चाहिँ के गर्ने, होइन भन्नलाई ज्या आरिमासेन जोड्ने, यो प्याटर्न गर्ने। अब भन्नुहोस् त, वात्तोजी जर्मनी नागरिक होइन।
वातो सान दोइचु।
अनि यहाँ पार्टिकल पनि जोड्नुपर्छ है, पढ्नु होला है, अनि पछि छुट्टिन्छ। वात्तो सान वा पनि जोड्नुपर्छ। यो एक्जाम्पलमा ध्यान दिनु त। सान वा।
सान वा।
अब यो प्रोनाउन्स दो इच जिन होइन भन्नलाई जारी मासेन
जिन। के लास्टको सर के भन्नुभयो?
जा आरिमासेन। जा आरिमासेन गर्ने। हिरागाना त आउँछ है। अमित सान।
यसको सर, यसको मतलब यो सर वातो भन्ने व्यक्ति हो, जर्मनीको छैन भन्न।
हो, एकदम। वात्तोजी चाहिँ जर्मनको नागरिक होइन भनेको, जर्मनी नागरिक होइन भनेको है। फेरि एकचोटि प्रोनाउन्सिएसन गरिदिनु त।
वातो सान वा लास्टैको सर म कन्फ्युज भएँ के।
दोइचु जिन भन्छ, दोइचु जिन। जिन। अनि यो प्रोनाउन्सिएसन गर्ने ज्या आरिमासेन भनेर प्रोनाउन्सिएसन गर्ने है। ज्या आरिमासेन भनेको होइन भन्नलाई युज गरिन्छ है। यो जुन ज्या आरिमासेन युज गरेको छ नि, यो पोइन्ट चाहिँ प्रोनाउन्स गर्ने, यो ज्या आरिमासेनवाला, यो भनेको होइन भन्नलाई युज गर्ने।
वातो सान वा दोइचु जारिमासेन।
जिन जारिमासेन, यो जिन पनि चाहिन्छ नि है। यो चाहिँ युज गर्ने भन्ने मात्र, यो जस्तो एक्जाम्पल जस्तै गर्ने कि यो पोइन्ट चाहिँ है। जा अर्को छ स्वदेश सान, नम्बर 3 को युज गरिदिनु होला स्वदेश सानले है। अब यो काताकाना गाह्रो छ होला, यो काताकाना चाहिँ यो प्रोनाउन्सिएसन हो है। काताकाना चाहिँ यसरी भन्छु म, यो काताकाना चाहिँ यो प्रोनाउन्सिएसन हो। हाई दोजो।
तापुन सान वा सेन्से जियारिमासेन।
सो that's meaning पनि एकचोटि भनिदिनु त स्वदेश सान।
हेलो।
भन्नुहोस् भन्नुहोस्, मिनिङ पनि एकचोटि।
तापुन सान वा सेन्से जियारिमासेन।
मिनिङ पनि एकचोटि भनिदिनु त स्वदेश सान।
तापुन चाहिँ सेन्से टिचर होइन भन्ने हो।
सो that's ने ताओपनजी चाहिँ टिचर हुनुहुन्न। ओके दस। हाई राजन सान हुनुहुन्छ? अघि कल गरेको थिएँ है, केही भन्नु भएन। ओके राजन सान जा ए यतो ने यो नाम ने नम्बर 4 को चेन्ज गर्नु होला राजन सानले चाहिँ।
सुमितो सान।
Okay okay.
इगिरिसु।
यो इगिरिस होइन, यसलाई अमेरिका पढ्ने है।
अमेरिका जिन देवा आरिमासेन।
देवा आरिमासेन पनि हुन्छ, जारिमासेन पनि हुन्छ। एकचोटि मिनिङ पनि भनिदिनु त।
सुमित सानवा अमेरिका।
सुमितजी चाहिँ अमेरिकन होइन।
अमेरिकन होइन।
ओके दस। यो पिक्चरमा कसैलाई कन्फ्युज भएको छ या कन्फ्युज चेन्ज गर्ने तरिका त्यस्तो कन्फ्युज भएको के छ?
सर त्यो कन्फ्युजन त छैन, तर यहाँ एउटा सोध्नु थियो जुन
भन्नुहोस् भन्नुहोस्, सोध्नुहोस् त।
मिरा छ नि, मिरा मिरा, त्यसपछि यो ड्यास छ नि, त्यो ड्यास कसरी?
यो भनेको लङ साउन्ड भन्छ है त्यसलाई चाहिँ। लङ साउन्ड भनेको हामीले छ नि, जस्तो हिरागानामा हामीले ई साउन्ड लिन्छौँ, ऊ साउन्ड लिन्छौँ लङ लिनलाई, तर यो ड्यास भनेको मी रा मात्र नपरिकन मिरा भनेर लङ साउन्ड दिने कि यसलाई चाहिँ। यो हाइफन जस्तो छ, यो पनि लेटर नै हो। यो लङ साउन्ड लिनु पर्यो भने मिरा गर्छौँ हामी नि। भने बुझ्नुभएको छ?
यो कुनै काताकानाको माथि जो हुन्छ नि, जस्तै ओ भयो माथि त्यो ड्यास गरेर हाले हुन्छ।
यो काताकानामा मात्रै आउँछ, अरूमा आउँदैन।
त्यही त, काताकाना पढ्दाखेरि यो माथि ड्यास भनेर आइरहेको थियो। प्र्याक्टिस गर्दा, त्यही प्र्याक्टिस गर्दा यो बुझेको थिएन, त्यो त कति मिस्टेक।
अब यस्तो नि, ओके जा ठिक छ है। राजन सरले सोधेको जस्तो अब जस्तो यति मात्र प्रोनाउन्सिएसन छ भने कसरी गरिन्छ थाहा छ राजन सान?
यो मी अनि मिरा अनि
रा मिरा मिरा भयो। ओके, पढ्नु भएको छैन तैपनि कोसिस गर्नुभयो। अब यो साउन्ड र यो साउन्ड पढ्दाखेरि हेर्नु, यसलाई मिरा मात्र पढ्ने, सर्ट साउन्डमा पढ्ने कि यसलाई मिरा। यो साउन्ड पढ्नु पर्यो मिरा भनेर लङ साउन्ड दिने कि।
त्यो लङ साउन्डको लागि
भन्नु खोजेको लङ साउन्ड भनेको यो रालाई चाहिँ लङ साउन्ड तान्ने कि मिरा भनेर, मिरा मात्र होइन कि मिरा गर्ने है। मिरा सान भनिन्छ, मिरा सान होइन कि मिरा सान, यो लङ साउन्डको लागि मात्रै हो है।
ओके।
ओके है, अर्को कुनै क्वेसन छ यसमा? छैन भयो, अर्को स्लाइड जाँदैछु है म। जा नम्बर 4 को स्लाइड हेर्नु होला। नम्बर 4 मा सेम एक्जाम्पल यस्तै छ, जस्तो रेमा छ मिरा भनेर छ, अनि कन्ट्री छ अमेरिका। यो हेर्दा हेर्दै त्यत्तिकै याद हुँदै जान्छ, धेरैचोटि हेर्नु होला। र कम्पनीमा छ खाइसाइन छ। अब यो कसरी बनाउने त है, यो चाहिँ सृजन सान है, सृजन सान, सरी, सृजन सानले नम्बर 4 मा कसरी बनाउने भन्दाखेरि एक्जाम्पलमा यो मिरा भनेर दिएको छ अनि अमेरिका जिन छ, यसलाई यस या नो क्वेसनमा क्वेसन एन्सर गर्ने। जस्तो कि मिरा सान वा, यहाँ वा जोड्ने, अनि アメリカ人ですか question बनाउने है। यो मिराजी अमेरिकन हो भनेर क्वेसन गरेको छ, हो या होइन यो पिक्चरबाट पत्ता लगाउनु पर्यो तैँले। अब यहाँ अमेरिका भन्ने छ, त्यही भएर हो नि त। अनि एन्सर दिँदा はい、アメリカ人です यसरी एन्सर दिने, अमेरिकन हो भन्ने कुरो युज गर्यो है। भने सेकेन्ड एक्जाम्पलमा हेर्नुहोस् त, मिरा छ, ईशा छ। ईशा भनेको थाहा छ कसैलाई?
डक्टर।
そうですね, doctor, doctor जस्तै नै। अब मिराजी डक्टर हो कि होइन त? पहिला क्वेसन बनाउने। ミラさんは医者ですか?
医者
मिराजी ईशा हो, डक्टर हुनुहुन्छ भनेर सोध्यो। अब डक्टर त होइन नि, यो त 会社員 हो नि त नि। त्यही भएर नेगेटिभ एन्सर दिएको छ यहाँ। いいえ, होइन भन्नलाई いいえ दिने, अनि डक्टर होइन भनेर दिएको छ। होइन भन्नलाई त じゃありません गरिन्छ नि। 医者じゃありません。 फेरि एकचोटि प्रोनाउन्सिएसन गर्छु एक्जाम्पल सुरुको। ミラさんはアメリカ人ですか？はい、アメリカ人です。 Second example, ミラさんは医者ですか？いいえ、医者じゃありません。अह, डक्टर होइन अथवा डक्टर हुनुहुन्न भन्ने कुरो युज गरेको छ नि। त्यहाँ नम्बर 1 को लागि सृजन सान।
हजुर, यसको क्वेसन बनाउने?
पहिला क्वेसन यस या नो क्वेसन बनाउने, यस नो क्वेसन भन्छ। अनि त्यसमा पिक्चरमा यो जस्तो वानको भनेको वानकै पिक्चर हेर्ने है। यो सिम्बलले चाहिँ माथिको पिक्चर हेर्नुहोस् भन्ने मिनिङ दिन्छ भने पहिला क्वेसन बनाउनुहोस्। अनि यो व्यक्ति चाहिँ कहाँनिर छ त? वानको त वानमै हुन्छ। त्यो व्यक्ति यो व्यक्ति हो कि होइन त? यहाँबाट कन्फर्म गरेर अनि एन्सर गर्नु होला। はい、どうぞ。
ミラさんはアメリカ人ですか？
मिरा यो होइन नि, अहिले भनेको चाहिँ नम्बर 1 को युज गर्नु पर्यो।
हुन्छ, यो के हो? यो होइन।
बिस्तारै पढ्दा हुन्छ, फर्र पढ्नुपर्छ भन्ने छैन अहिले हिरागाना नआउन्जेलसम्म। यो लेटर याद गर्नको लागि नै हामीले यसरी पढ्दैछौँ।
के भन्नुभयो सर, यो के भन्छ अरे?
के भन्छ? अगाडिको नाम के हो यो? यहाँ माथि लेखेको छ, हेर्नु त। यो मोबाइलमा छ अथवा केहीमा छ भने जुम गरेर हेर्न मिल्छ, हेर्नु होला। यो त आफै पढ्ने, हिरागाना त पढ्नु होला बिस्तारै, काताकाना त म भन्ने होला, हिरागाना त पढ्नुपर्छ, कोसिस गर्नुहोस्। यो लेटर थाहा छ सृजन सानलाई? यो लेटर थाहा छ?
हजुर सर, या।
हो, त्यही हो यो अगाडिको है। अनि दोस्रो लेटर चाहिँ सानो भएकोले देख्नु।
यो जुम हजुर, सानो छ, त्यही भएर देखिएन।
जुम मोबाइलमा हेर्नुभयो हो?
मोबाइलमा हजुर सर, हजुर।
मोबाइलमा जुम गर्न मिल्छ दाइले, जुम गरेर हेर्दा पनि हुन्छ। जुम गरेर हेर्दा हुन्छ है, जुम गर्न मिल्छ त्यहाँ। यो चाहिँ बुझिन्छ। अनि दोस्रो लेटर
यो मा सर, मा।
मा। अनि यो
यामा।
थर्ड वान दा भन्छ है। हो, यो नाम चाहिँ यामादा हो है।
यामादा।
यो तिनवटै पिक्चरमा सेम हो। यो हाम्रो यो जुन हामीले पढिराखेको पिक्चर छ नि, यो पनि यामादा, यो पनि यामादा, अहिले भर्खर प्रोनाउन्सिएसन पनि यामादा नै हो त्यो। अब नामको पछाडि सान जोड्नु पर्यो। अनि त्यो पछि अर्को के छ त? यो प्रोनाउन्सिएसन गर्नु सक्नुहुन्छ?
यामादा।
त्यहाँ जुम गरेर हेर्न मिल्छ।
सानो।
जुम गर्न मिल्छ, जुम गर्नु तपाईँकोमा स्क्रिनमा जुम गर्न मिल्छ मोबाइलमा हो भने। यो मैले पढिदिएँ भने त।
देखिन्छ सर?
ठिक छ सृजन सान, देखिएन?
देखिएन सर, यो
ओके,
के हो कि के हो यो?
ちょっと待ってくださいね。म ठुलो लेटर देखाउँछु। ज्या, यो पढ्न सक्नुहुन्छ?
कि सर, कि?
किमा टेन टेन पनि छ।
होइन, होइन।
किमा टेन टेन पनि छ। लेटर त यसरी नै चिन्दै जानुपर्छ है, नभए गाह्रो हुन्छ। यो लेटर हो, यसलाई कसरी पढिन्छ?
सृजन सान?
जी सर, जी।
जी होइन नि, गी हो त, गी हो त। यसलाई गिङ्कोइन भन्छ है, गिङ्कोइन।
गी सर, गी।
गिङ्कोइन भनेको ब्याङ्क वर्कर है।
गिङ्कोइन।
गिङ्कोइन छ, ब्याङ्क इम्प्लोइ भन्छ है।
यामादा गिङ्कोइन।
अब यसलाई यामादा र गिङ्कोइन छ। पहिला क्वेसन बनाउनुहोस् त, यामादाजी ब्याङ्क वर्कर हो भनेर क्वेसन गर्नु पर्यो, कसरी गर्ने?
यामादा वा गिङ्कोइन देसुका?
यामादा सान चाहिन्छ है, अरूको नाम सम्बोधन गर्दाखेरि सान चाहिन्छ, अनि पार्टिकल जोड्नुपर्छ यो।
यामादा सान। यामादा सान, यामादा सान वा गिन्कोइन देसुका?
हो, यामादा सान वा गिङ्कोइन देसका। अब हो कि होइन त? यो यामादा हो भने यो गिङ्कोइन हो कि हो नि त है, त्यही भएर हाई
हजुर,
ब्याङ्क वर्कर हो, सरी, हाई गिङ्कोइन देश हो, यसरी युज गर्नु है।
देश। हजुर।
भने बुझ्नुभएको छ सृजन सान?
बुझ्यो सर, बुझ्यो। यो अक्षर नदेखेर कि।
ओके ओके, यो अक्षर नदेखेको त होइन, थोरै हिरागाना चाहिँ प्र्याक्टिस गर्नु होला है सृजन सानले त। ठिकै छ, यसमा थोरै अब मोबाइलतिर चाहिँ सानै छ, तैपनि कोसिस गर्नु होला, ट्राई गर्नु होला। ज्या नम्बर 2 को लागि सृजन सान अथवा निरज सान हुनुहुन्छ? जगमे सृजन सान अथवा नि आलोक सान हुनुहुन्छ?
Yes sir, yes sir.
High, जा आलोक सानले चाहिँ ट्राई गर्नु होला यो नम्बर 2 को। अब यो नाम म भनिदिउँला अथवा 2 नम्बरको नाम चाहिँ यो हो। अब भन्नुहोस्।
एकछिन है सर, म त्यो जुम इन गर्छु।
ओके Okay okay.
सर। वात्तो हो।
हो, वात्तो। ओके, वात्तो सान। अनि
वात्तो सान। पक्नु है सर, जुम गरिरहेको छु।
ओके ओके, हुन्छ हुन्छ, जसरी गर्नुहोस्, प्रोनाउन्सिएसन प्रपरली गर्नु। हाई आलोक सान भयो?
हजुर सर।
वात्तो सान पछि के छ? प्रोनाउन्सिएसन गाह्रो छ? अनि यो लेटर हो, यो पछि जा एउटा एउटा लेटर म लेखिदिउँला है। यो प्रोनाउन्सिएसन के हो?
यो त का के भन्छ? यो का।
का। अनि यो लेटर?
यो चाहिँ ई।
ई। अनि यो लेटर?
यो चाहिँ सी।
सीमा सानो या छ। सीमा सानो या जोड्यो भने स्या प्रोनाउन्सिएसन गर्ने।
ए स्या।
अनि इन भनेर छ, यो प्रोनाउन्सिएसन खाइसा इन भन्छ है। खाइसाइन, खाइसाइन भनेको थाहा छ आलोक सानलाई?
थाहा छैन सर।
ज्या खाइसाइन भनेको कम्पनी इम्प्लोइलाई खाइसाइन भनिन्छ है। मिनिङ चाहिँ थोरै पढ्नुपर्छ यसको लागि चाहिँ, नभए चाहिँ थोरै हामी मिनिङतिर नै जानुपर्ने हुन्छ, नभए चाहिँ मिनिङ एकचोटि नै पढ्नु पर्ला यस्तो भयो भने। ज्या ओके, यो वात्तोसान र खाइसाइन छ। अब क्वेसन बनाउनुहोस् त।
वात्तो सान अनि त्यसपछि खाइसाइन होइन सर? त्यसपछि वात्तो सान वा वात्तो सान वा खाइसाइन देशका।
हो, वात्तो सान वा खाइसाइन देशका। वात्तोजी कम्पनी इम्प्लोइ हो भनेर क्वेसन गरेको भयो। अब हो या होइन यो पिक्चरमा हेर्नु पर्यो। वात्तो सान खाइसाइन हो त? होइन नि, के हो त? सेन्से हुनुहुन्छ नि त, त्यही कारणले नेगेटिभ एन्सर दिनु पर्यो।
ये त्यसपछि खाइसाइन, ये खाइसाइन देश।
नेगेटिभमा हुनु पर्यो नि।
मारिस जारिमासेन।
जारिमासेन, सो that's इए खाइसाइन जारिमासेन। सो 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 इए खाइसाइन जारिमासेन। ओके ने, अह खाइसाइन होइन भनेको है यो। ज्या नम्बर 3 मा रूपक सान। नम्बर 3 को यो नाम चाहिँ नम्बर 3 मा पिक्चरमा छ, हेर्नु होला।
रूपक सान हुनुहुन्छ है? रूपक सान।
हजुर सर।
हाई, नम्बर 3 को नाम त्यो हो।
तावापुन सान वा।
ओके।
तावापुन।
क्वेसन बनाउनुहोस्।
तावापुन सान वा सेन्सेई देसु का?
अब हो कि होइन पिक्चरमा हेर्ने नि, एन्सर दिने है।
इए, सेन्सेईじゃありません。
そうです。いいえ、先生じゃありません。はい、OKです。じゃあयो पछि निरज सान हुनुहुन्छ।
Yes, sir.
है, निरज सानले कसरी सेन्टेन्स बनाउने थाहा छ यसलाई?
हजुर सर।
नेटवर्क प्रब्लम छ।
सुमितो।
हाई, अनि सुमितो सान।
सुमितो सान।
यो प्रोनाउन्सिएसन चाहिँ दोइचु भन्छ है, दोइचु, दोइचु भन्छ यसलाई, जर्मनी।
सान। सुमितो सान वा दोइचु।
जिन पनि जोड्ने है, त्यहाँ जिन पनि छ।
हजुर सर।
भन्नुहोस् त।
सुमितो सान वा दोइचु जिन।
जिन देशका।
देशका।
हो, यो मिनिङ के हो त निरज सान?
सुमितो सान वा सर जर्मनीको हुनुहुन्छ भनेर भनिरहेको छ होइन?
सुमितोजी जर्मन हुनुहुन्छ भनेर सोध्यो है। अब हो या होइन पिक्चरमा हेर्ने, हो भने पोजिटिभ एन्सर दिनु, होइन भने नेगेटिभ एन्सर दिनु।
सर, इए, इए।
हो नि त, दोइचु त हो नि त, यो त दोइचु त हो नि त है।
हजुर।
पोजिटिभ एन्सर दिने।
Positive sir.
सुमितो सान वा दोइचु जिन देशका।
सुमितो सानो। सुमितो सान वा दोइचु देशका।
दोइचु जिन देशका।
दोइचु देशका।
पोजिटिभ एन्सर दिनु।
जर्मन।
जोइचु भनेकै जर्मन हो भन्ने बुझ्नु भएन निरज सानले?
एकचोटि सर अझै रिपिट।
जस्तो सुमितोजी चाहिँ जर्मन नागरिक हुनुहुन्छ भनेर सोद्धा हो भन्नु पर्यो, हो जर्मन नागरिक हो भन्नु पर्यो एन्सरमा। अब ट्राई गर्नु त, सुमितजी जर्मन नागरिक हो भनेर जुन अहिले भर्खर क्वेसन गर्नुभयो, सुमित सान वा दोइचु जिन देशका, पोजिटिभ एन्सर दिनु होला।
हजुर।
पोजिटिभ एन्सर भनेको यसरी यो एन्सर दिनु पर्यो पोजिटिभमा, यो चाहिँ चेन्ज गर्नु पर्यो, यसको रिप्लेसमा यो हुनु पर्यो। ट्राई गर्नु त।
सर हजुर नै एकचोटि भनिदिनु सर, गाह्रो भइरहेछ।
जा, ओके, प्रोनाउन्सिएसन सुन्नु अनि फेरि भन्नु होला है निरज सानले।
Okay sir.
जा, म प्रोनाउन्सिएसन गर्छु। सुमितो सान है।
सर हल्का बिस्तारै सर हल्का।
ओके, सुमितो सान वा दोइचु जिन देसु का, यो क्वेसन भयो है। सुमितो सान वा दोइचु जिन देसु का, पोजिटिभ एन्सर हाई दोइचु जिन देस गर्ने, हाई दोइचु जिन देस, यसरी चाहिँ एन्सर दिनु होला। हाई निरज सान, एकचोटि ट्राई गर्नु त।
सुमितो सान वा जेन देशका।
दोइचु जिन।
जोइचु
जिन।
देशका।
दोइचु जिन देसु का।
देशका। सुमितो सान वा
पोजिटिभ।
सुमितो सान वा जोइचु देश।
दोइचु, दोइचु जिन देसु का।
दोइचु जोइचु जिन देशका। अनि हाई हाई दोइचु देशका।
पोजिटिभ एन्सरमा। दोइचु जिन पनि जोड्नुपर्छ है।
Okay sir.
किनभने नागरिकमा चाहिँ जिन जोडिन्छ।
हाई दोइचु जिन देश।
जस्तो मैले यतो निरज सानलाई क्वेसन गरेँ, निरज सान वा नेपारू जिन देसु का भन्यो भने के एन्सर आउँछ त? निरज सान वा नेपारू जिन देसु का, निरजजी नेप्लिज हो भनेर सोधेँ, के एन्सर दिनु पर्यो त? हो, नेप्लिज हो भनिन्छ नि त।
हाई भन्नु पर्यो।
हाई के भन्छ त?
हाई हाई दोइचु
नेपारू कहाँ दोइचु हो त अनि? ए त नेपारू जिन भन्नु पर्यो त निरज सानले त कहाँ जर्मन हो त?
हाई हाई नेपारू नि जेन देशका।
हाई नेपारू जिन देश मात्र।
यही क्वेसन मैले निरज सानलाई सोधेँ। निरज सान वा दोइत्सु जिन देसु का? निरजजी जर्मनको नागरिक हो भनेर सोधेँ, के एन्सर दिनुहुन्छ?
いいえ。
Niraj सान।
いいえ。
ドイツ人।
いいえ、ドイツ
ドイツ人じゃありません。
じゃありません。
हो, नेगेटिभमा एन्सर दिँदाじゃありません गर्नुपर्छ है। यो भनेको मात्रै हो। या यो मन रेन्सु बीको 4 मा केही क्वेसन छ कसैको?
はい、先生。
はい、どうぞ क्वेसन गर्नु।
जस्तै सर, यो सुमितो सानवा छ नि सर, यसरी बनाउँदा हुँदैन? सुमितो सानवा दोइचु जिन देशका क्वेसन भयो होइन?
भन्नुहोस् त।
यसको एन्सर भनेको हाई सुमितो सानवा दोइचु जिन देशका मिल्छ?
देश मात्र पाइन्छ, त्यो पनि पाइन्छ, नाम पनि युज गर्न पाइन्छ।
ओके।
पाइन्छ है।
अनि सर, यसमा सर के भन्छ, काता उ भन्छ के हिरागाना काता अनि त्यसै यो यसलाई के भन्छ एउटा सर, त्यो अर्को
ओके। अर्को
यो जुन छ नि त, होइन, अर्को एन्सर होइन यसलाई।
अर्को एन्सर दोइचु अर्को मैले भनेको बुझेन, अर्को भन्नाले कस्तो हो?
यसलाई सर जस्तै यो एक नम्बर छ नि, एक नम्बरमा यो कुन वर्ड होइन, यो तलको जुन लेखेको छ नि यो नम्बर।
पोजिटिभ एन्सर भयो। दोइत्सु।
अनि एक नम्बर जुन छ नि यामादावालाको तल लेखेको।
यामादा, यामादाको मुनिको यो यो
यो तल लेखेको यो होइन, माथि माथि यामादाको तल जुन यो नम्बर
यो यो भनेको
यसको केलाई भयो, यसलाई के भयो?
यसलाई खान्जी भन्छ।
खान्जी, खान्जी पनि युज छ यसमा होइन सर?
खान्जी युज भए पनि हामी चाहिँ हिरागाना र काताकाना पढिसकेपछि मात्र यस्तो खान्जीहरू रन गर्छौँ है। जस्तो तपाईँलाई
भनेपछि यो दुईटा मिलेर यो यामदा भयो खान्जीमा भयो।
यो चाहिँ अलि खान्जीतिर ध्यान दिनु नदिनु होला। जस्तो हो यो नाम चाहिँ यामादा नै हो है। जस्तो यसलाई यामा भन्छ अनि यसलाई ता भन्छ कि, यो चाहिँ पछि खान्जी पढाउँदाखेरि भन्छ, अहिले जस्ट नाम हो भनेर मात्र बुझ्नु। यो यामा अनि दा, यामा र दा मिक्स भएर यामादा भएको है नाम चाहिँ, यो चाहिँ खान्जी भन्छ। है, आलोक सान के भयो?
सर यो जापानमा चाहिँ यो खान्जीहरू पनि यो जापानमा चाहिँ खान्जीहरू नै प्रयोग हुन्छ कि यो हिरागाना र काताकाना?
यस्तो हो नि आलोक सान, जापानको लेटर बेस भनेको खान्जी बेस हो, हिरागाना काताकाना बेस होइन भन्ने बुझ्नुपर्छ। त्यहाँ जस्तो यो सजिलो होस् भनेर मात्र हिरागाना काताकाना डेभलप गरेको भन्छ कि, बेस त खान्जी नै हो त, सबै खान्जी। तैँले त जति खान्जी पढ्न सक्यो त्यति राम्रो। अब यो खान्जीको कुरा गर्नुपर्दा चाहिँ कस्तो हुन्छ भने यो लेभल अनुसार चाहिँ खान्जी हुन्छ कि। हामीले अहिले पढिराखेको लेभल चाहिँ एकदम बेसिक 0 लेभल N5 भन्छ, जुन चाहिँ बेसिक हुन्छ भने त्योभन्दा माथिल्लो लेभल चाहिँ N4 भएर जान्छ, N3 भएर जान्छ, N2 भएर जान्छ र सबभन्दा डिफिकल्ट लेभल भनेको N1 भएर जान्छ है। अहिले हामी यो लेभल पढ्दैछौँ कि, अनि यसमा चाहिँ खान्जी कस्तो हुन्छ भने खान्जीहरू चाहिँ लेभल अनुसार चाहिँ उनीहरूले चाहिँ खान्जी दिएको हुन्छ। यो लेभलमा यतिवटा खान्जी पढ्नुपर्छ, यो लेभलमा यतिवटा खान्जी पढ्नुपर्छ भनेर लेभल वाइज दिएको हुन्छ। यो त अहिले N1 सम्म पढ्दा त 2000 भन्दा बेसी खान्जी पढ्नुपर्छ ने, तर यो एकदमै गाह्रो हुन्छ N1 तिरको खान्जी त ने। अब गाह्रो भनेको हामीलाई मात्र होइन, जापानिजलाई पनि हुन्छ। मेन कुरा चाहिँ नि जापानमा गइसकेपछि यो हिरागाना हुन्छ भनेर आश नगर्नु होला, सबै खान्जी बेस भएकोले खान्जीलाई फोकस गर्नुपर्छ है, किनभने लेटर नै खान्जीबाट बनाइएको छ कि। जस्तो अहिले सुरुको क्लास लिँदाखेरि आलोक सान हुनुहुन्थ्यो कि हुनुहुन्न? सुरुको क्लास लिँदा हुनुहुन्थ्यो है। अब चाहिँ बुझ्नुहुन्छ। म एकचोटि यसलाई स्किप गरेँ है, एकैचोटि यो 4 नम्बरलाई चाहिँ म यो डिस्प्ले एकचोटि म चेन्ज गर्दैछु, अनि अब चाहिँ बुझ्नुहुन्छ यो पछिको पोइन्टहरू चाहिँ एकचोटि हेर्नु होला है। मैले भन्न खोजेको कस्तो भन्दाखेरि जुन फर्स्ट क्लासमा मैले यो तपाईँलाई भनेको छु, यो पोइन्टलाई धेरै ध्यान दिएर हेर्नु त। जस्तो हिरागाना भनेको आफै लेटर भन्दा पनि यो खान्जीबाट निकालिएको लेटरहरू हुन् कि यो चाहिँ, जुन चाहिँ यो खान्जी बेस हो, यो खान्जीलाई बिगारेर बनाइएको लेटर चाहिँ हिरागाना हो, हैन? खान्जीको एक पार्ट निकालिएको लेटर चाहिँ काताकाना हो कि। खान्जीबाटै डेभलप भएको हो, जन्मिएको हो यो हिरागाना र काताकाना। त्यो कारणले सबै यो हिरागाना हुन्छ भन्ने छैन, सबै यो खान्जी बेसमा जान्छ। जापानिजहरूको लेटर भनेकै खान्जी बेस हो है। ओके, भने बुझ्नुभएको छ आलोक सान? ओके ओके, बुझेन भने फेरि सोध्नु होला। वाकारिमास्ता भनेर। हाई वाकारिमास्ता। ओके त वाकारानाइ त माता किते कुदासाई। बुझ्नु भएन भने फेरि सोध्नु होला। हाई जा मिसन सान के भयो?
सर यो कस्तो भन्दाखेरि अब हामीले जस्तै यो सुमितोकै कुरो गरौँ होइन, सुमितो सान वा जस्तै इगिरिसु जिन देशका भनेर सोध्यो भने अनि यसलाई चाहिँ अनि इए अनि दोइत्सु जिन देश भन्न पाइने कि नपाउने?
पाइन्छ, एकदम मजाले पाइन्छ। जस्तो यो प्याटर्न भनेको हामीले कुन ठाउँमा गरेको थियो भने यहाँ एकचोटि हेर्नु त, यो सान युज गर्दाखेरि हेर्नु त एकचोटि ध्यान दिउँ है। मिरासान वा गाक्से देशका भनेर सोद्धाखेरि हामीले कसरी एन्सर दिएको छ हेर्नु त, इए खाइसाइन देश भनेर दिएको छ नि। मिराजी स्टुडेन्ट हो भनेर सोद्धाखेरि होइन, कम्पनी इम्प्लोइ हो भने जस्तै मिरासान वा इग्रिसिजिन देशका भन्यो भने इए दोइसुजिन देश भन्न पाइन्छ है। होइन, दोइसुजिन हो भन्न पाइन्छ, किन नपाउनु नि। ओके हाई जा ओके दस। जा अर्को कुनै क्वेसन छ यसमा? छैन भए चाहिँ आज फेरि एक स्टेपको यो पोइन्टमा जान्छौँ है। मेबी आज यो सम्म मात्र गर्छु म। हिरागाना र काताकाना याद नहुन्जेलसम्म चाहिँ यसरी बिस्तारै नै जानुपर्छ। यो अहिले चाहिँ हिरागाना र काताकाना एकदम राम्रोसँग पढिदिनुपर्छ, यो जुन चाहिँ बिस्तारै गइराखेको पोइन्टमा। जा यो पोइन्ट भर्खरको प्रोनाउन्स कसले गर्नुभएको थियो भने निरज सानले गर्नुभएको थियो है। अबको टर्न भनेको यो अश्विन सान है यो। अब यो कसरी बनाउनु पहिले ध्यान दिनु होला है, सबैले ध्यान दिनु होला। जस्तो एक्जाम्पलमा यो एक्जाम्पल हो, यो क्वेसन चाहिँ सबैलाई सेम गर्ने है, यही क्वेसन गर्ने सबैलाई। आनो काता वा दोनाता देशका, उहाँ को हुनुहुन्छ? यो क्वेसन सबैलाई सेम। आनो काता वा दोनाता देशका क्वेसन सबैलाई सेमै गर्ने, उहाँ को हुनुहुन्छ भन्नेमा। अब यहाँ नाम छ गुप्ता, पहिला नाम भन्ने गुप्ता सान देश, एकमा यो युज गर्नु पर्यो। अनि आइएमसी नो भनेको आइएमसी को स्याइन इम्प्लोइलाई चाहिँ स्याइन भनिन्छ, आइएमसी कम्पनीको चाहिँ इम्प्लोइ हुनुहुन्छ, यसरी एन्सर दिनु पर्यो है। नम्बर वानमा अश्विन सान नम्बर वानको चाहिँ क्वेसन सेम भइहाल्यो, एन्सर चाहिँ यहाँ छ, यो दिनु होला। हाई दोजो।
सर यो आनोबाट सुरु गर्नु परेन?
क्वेसन त सेम त्यही गर्ने सबैलाई, यो चारैवटालाई क्वेसन सेम, यही सेम क्वेसन।
आनो काता
वा
आनो काता वा
दोनाता देशका प्रोनाउन्स गर्नु त।
दोनाता देशका।
फेरि एकचोटि क्वेसन गर्नु त।
आनो काता ए आनो काता वा दोनाता देशका।
दोनाता देशका, ठिक छ। उहाँ को हुनुहुन्छ? अब एन्सर चाहिँ यो हेर्नु पर्यो, पहिला नाम भन्ने, यो नामलाई चाहिँ यसरी प्रोनाउन्स गरिन्छ। जुन अघि ड्यास भन्यो नि, एउटा यो इङ्ग्लिस यो हामीले हिरागानामा ई डबल लेख्छौँ भने यसमा सिङ्गल लेखेर लङ साउन्ड दिएको चाहिँ त्यही प्रोनाउन्स हो। यसलाई चाहिँ ई भनेर प्रोनाउन्सिएसन गर्ने। अनि नाम भएकोले सान एउटा जोड्ने। भन्नुहोस् त आलोक सान।
ईसान वा देशवा।
ईसान वा चाहिँदैन, ईसान देश भनेर मात्र भन्ने, इजी हुनुहुन्छ यो भन्नु। फेरि भन्नु त।
ईसान देश।
इजी हुनुहुन्छ। अब कहाँको को हुनुहुन्छ भन्दाखेरि यो युज गर्नु पर्यो, एकेसी को रिसर्चर हुनुहुन्छ। रिसर्चरको प्रोनाउन्स चाहिँ मुनि छ, केङ्क्युसा भन्छ है यसलाई, केङ्क्युसा। अब प्रोनाउन्सिएसन गर्नुहोस् त, यो नो पार्टिकल चाहिँ जोड्नु पर्यो यसमा, यो भन्नु पर्यो अनि नो पार्टिकल।
एकेसी नो
केङ्क्युसा, केङ्क्युसा।
देश हो, देश मात्र। यो भन्न खोजेको कस्तो भन्दाखेरि उहाँ को हुनुहुन्छ भन्ने कुरोमा इजी हुनुहुन्छ, एकेसीको रिसर्चर हुनुहुन्छ। केन्क्युसा भनेको त रिसर्चर स्कलरहरू भयो नि हो, यो मात्र युज गरेको छ। या सेकेन्ड वानमा सेकेन्ड वान अस्मिन सान अथवा सुरेन्द्र सान हुनुहुन्छ?
はい、先生。
हाई, जा नम्बर 2 को लागि युज गर्नुहोस् त, सेम यस्तै गरी।
नम्बर
त्यहाँ नाम रेडबाट लेखिदिएको छ है, यो काताकानाको नाम। पहिला क्वेसन बनाउनुहोस्।
あの方はどなたですか？
ओके, आनो काता वा दोनाता देशका। अब पहिला नाम भन्नु पर्यो।
ワンさんは
वान सान देश।
वान सान देश।
वानजी हुनुहुन्छ, कहाँको को हुनुहुन्छ त यो पढ्नु पर्यो, यो ठाउँ को भनेर युज गर्नु पर्यो। यो हिरागाना हो, अहिले सानो भएकोले मै प्रोनाउन्सिएसन गर्दैछु। कोबे ब्योइन नो इशा, कोबे ब्योइन नो इशा भन्नुहोस् त।
कोबे
ब्योइन नो,
कोबे
कोबे ब्योइन
इन
नो
नो
इशा देश।
इसा देश।
हो,
कोबे ब्योइन नो इसा देश।
सो उहाँ को हुनुहुन्छ भन्ने क्वेसन जुन गर्यो नि, वानजी हुनुहुन्छ, वान नाम हो त्यो, वानजी हुनुहुन्छ, कोबे हस्पिटलको डक्टर हुनुहुन्छ, यसरी युज गरेको भयो है। हाई, जा अर्को नम्बरमा सुजन सान हुनुहुन्छ है। सुजन सान, सुजन सान हुनुहुन्न? हुनुहुन्छ। या सुजन सान, यो नम्बर 3 को युज गरिदिनु त।
あの方はどなたですか？カリナさんです。
देश, ओके। कहाँको को हुनुहुन्छ त?
मैले हेर्दैछु सर, पढ्दै।
Okay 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 okay.
फुजिताई गाकु, फुजी दाइगाकु, फुजी दाइगाकु नो गाकुसै देश।
फुजी दाइगाकु भन्छ। फुजी दाइगाकु नो गाकुसै देश। यो भनेको के हो भन्दाखेरि उहाँ को हुनुहुन्छ भन्दाखेरि, उहाँ को हुनुहुन्छ भन्ने क्वेसनमा कैनाजी हुनुहुन्छ, फुजी युनिभर्सिटीको गाक्सै हुनुहुन्छ। ले फुजी भन्ने वर्ड के हो थाहा छ? जस्ट फुजी मात्र भयो भने, फुजी सान भयो भने।
फुजी भनेको माउन्टेन होइन?
सोदस।
माउन्ट फुजी।
सोदस जापानको सबभन्दा अग्लो माउन्टेन है माउन्ट फुजी, 3776 मिटर अग्लो है, सबभन्दा अग्लो जापानको। 3776 मेतोरु भनिन्छ है। जा लास्ट वान एउटा नै आजको सुरेन सान अथवा विवेक सान हुनुहुन्छ?
はい、先生。
जा विवेक सान देश 4番को।
あの方はどなたですか？サントスさんです。
okay.
ブラジルの
बुराजिरु इआ पनि छ है, बुराजिरु इआ।
ブラジルイアनो 社員です。
इआ नो शाइन देश। ओके, यो चाहिँ यसरी सेन्टेन्स बनाउनु होला। तपाईँले एकचोटि नि नोटबुकमा अघि गरेको 3 4 5 एकचोटि नोटबुकमा गर्नु होला है। अहिले सुरु सुरुमा हिरागाना काताकाना याद गर्नलाई गर्नै पर्ने हुन्छ है। त्यो चाहिँ यदि बुक छैन भने चाहिँ यो स्क्रिनसट लिँदा पनि हुन्छ। म फेरि एकचोटि डिस्प्ले गर्छु, नहुनेहरूले चाहिँ स्क्रिनसट लिँदा पनि हुन्छ है। यो 3 को डिस्प्ले गरेँ मैले, यो स्क्रिनसट लिनु होला। 4 को डिस्प्ले गरेँ, यो गर्ने तरिका त्यही हो अघि गरेको जस्तो, अनि एकचोटि गरेर हेर्नु होला है। नबुझेको छ भने भोलि सोध्नु होला।
यो हिरागाना नआउन्जेलसम्म चाहिँ, काताकाना नआउन्जेलसम्म चाहिँ अलिकति कुट्न चाहिँ गाह्रै हुन्छ। अनि हिरागाना र काताकाना याद भयो भने अनि सजिलो हुँदै आउँछ। जा, यो पनि स्क्रिन गर्नु होला है, स्क्रिनसट। हाई।
तर जुन यो छ नि, यो 4 नम्बर, यसको सर यसरी बनाउँदा हुँदैन?
जस्तो
ब्याक सर, बी रेन्सु बी को 5।
5 को भन्नुहोस् त।
यो 4 नम्बर जुन छ नि, अनो कातावा दारे देशका हुन्छ।
अब यस्तो एक्जाम्पलमा काता छ भने हामीले जे छ त्यही मात्र गरेको, र अहिले आफै बनाउँदा चाहिँ आनो काताको ठाउँमा हितो बनाइदिन्न, त्यस्तो गर्ने हो भने है। आनो हितो वा दारे देशका, दारे भएकोले हामीले हितो युज गरेको भयो।
अनि दारे।
यो काता भनेको पोलाइट भएकोले यहाँ पोलाइट युज गरिराखेको भन्ने बुझ्नु न है।
अनि सर त्यही त, हितो अनि दारे पोलाइट भएन?
दारे पोलाइट होइन, दोनाता पोलाइट हो। तपाईँले यो जस्तो मिनिङ बुकमा हेऱ्यो भने, ध्यान दिनुभएको छ होला, यो मिनिङ बुकमा त अहिले मिनिङ बुकमा के भनेर लेखिएको हुन्छ हेर्नु त, आनो हितो र आनो खाता युज गरेको छ नि हामीले है, अस्ति मिनिङ पढ्दा है।
हजुर।
हो। अनि the person, that person भन्ने he C भन्ने बुझिन्छ भने आनो खाता is the polite equivalent of आनो हितो भनेर दिएको छ नि त मिनिङ, त्यही मिनिङ हो, तर आनो खाता चाहिँ पोलाइट हो भनेर मात्र बुझ्ने है।
ओके।
ओके, जा अरू कुनै छ यसमा?
अनि यसमा सर, यसमा नो नो भएको छ, ग्रामर युज भएको छ।
हो, नो, किनभने यो ठाउँको यो पर्सन हो भनेर युज गरेको भयो। जस्तो अब राजस्थानले भन्नुपर्दाखेरि म आइमाक नेपालको स्टुडेन्ट हो भन्न सकिन्छ नि नै। जस्तो म भन्नलाई कसरी भन्ने भयो?
वाता।
वातासी।
वातासी।
अनि सब्जेक्टलाई एक्सप्रेसन दिँदा वा चाहिन्छ, म चाहिँ भन्ने वर्ड बुझिन्छ कि। अब आइमाक नेपालको स्टुडेन्ट भन्नलाई कसरी भन्ने त?
नाम भन्ने कि सर?
आइम्याक नै भन्ने।
आइम्याक
नेपाल।
नो।
आइम्याक नेपाल नो।
नो देश।
गाक्से देश, गाक्से।
गाक्से देश।
हो, यो भोकाबुलरी आउनुपर्ने हुन्छ। त्यही भएर थोरै अहिले हिरागाना काताकाना याद गर्नलाई र अर्को भोकाबुलरी याद गर्नलाई चाहिँ हामी थोरै स्लो नै जान्छौँ। यो थोरै नै हिरागाना काताकाना चाहिँ यो याद गर्नै पर्ने हुन्छ, बिस्तारै बिस्तारै पढेर भए पनि। यो भनेको बुझिन्छ? आज यति नै गर्छौँ, अरू केही छ नसान?
सर सुन्नु न, यो त्यो रेकर्डेड भिडियो किन लोड भइरहेको हुन्न सर?
हाई। रेकर्डेड भिडियो चाहिँ उता पर्मिसन लिनुपर्छ, उता कम्पनीमा फोन गरेर, अफिसमा फोन गरेर मदन सानलाई चाहिँ भन्नु होला है, भाषा।
एक्सक्युज मी सर, यो सन्तोषु छ नि, त्यो सर त्यो छ नि आनो कातावा दोनाता देशका सन्तोषु सान्देश।
सान्तोसु सान देश।
अनि सर बिउरे
बुराजिरु, बुराजिरु ये आ।
या नो।
ये आ साइन।
त्यो कसरी लास्टको कसरी थाहा पाउनुभयो सर, सिनेन देश भनेर?
भन। साइन भनेर
हजुर।
यहाँ लेखिराखेको छ नि त नि, होइन र? निरज सान बुझिरहनु भएको छ, यहाँ साइन भनेर यहाँ लेखिराखेको छ नि।
ए त्यो सर सानो देखेर सर।
सानो देखेकोले है।
तलको
यहाँ लेखिराखेको छ नि, जस्तो तपाईँसँग बुक छ कि छैन?
बुक छ सर, हिजो लिएको।
बुक छ भने यो रेसियो बीकोमा चाहिँ त्यो बुकमा चाहिँ क्लियरली देखिन्छ, त्यो बुकमा हेऱ्यो भने है, त्यहाँ चाहिँ लेखिराखेको छ। एकचोटि अहिले 3, 4, 5 को एकचोटि ट्राई गर्ने।
हस् सर।
अनि मिसन सानको बुक आइपुग्यो या आइपुगेको छैन, के छ?
सर मेरो पनि
ए सर, ए
अझै आएको छैन है, म भोलि मात्र म अफिस जान्छु होला।
मेरो मेरो त आज 13 दिन भयो।
सर, बरु जापानबाट डकुमेन्ट आइसक्यो बरु दाई, मेरो यहीँ दाईको बरु यहाँबाट काठमाडौँबाट अझै आएको छैन।
हाम्रो आएको छैन है, अचम्मको छ है नेपाल, अचम्मको छ। अब एक
अनि सर मैले अर्को एउटा सोधिहालेँ हजुरलाई।
मेरो त आज 13 दिन भइसक्यो सर।
भनिहाल्नु त।
यो बुराजिरु इए भन्नुभएको छ नि, बुराजिरु भने त ब्राजिल भयो, इए भने इया भने
या या भनेको एयर हो, एयरलाइन्स, ब्राजिल एयरलाइन्सको मेम्बर इम्प्लोइ हुनुहुन्छ भनेको है यो मिनिङ चाहिँ।
ए एयरलाइन्स, ओके हस्, ओके हस्,
ओके हाई, जा आज यति नै गरौँ है, अर्को फेरि क्लास भएकोले भोलि छ भने भोलि सोधिदिनु होला है। म सुरुमा पनि केही छ कि भनेर सोधिहाल्छु, त्यो टाइममा छ भने सोधिदिनु होला है।
हाई हाई।
जा ओके, ओत्सुकारेसामा देसु।
Thank you for hard working. じゃあまた明日。
じゃあまた明日先生。
はい。
おやすみなさい先生。
おやすみなさい。